आज चाहिँ म तपाईहरुलाई अनलाइनबाट तपाईहरुले आफ्नो मेरो सेयर अथवा डिमेट रिन्यू कसरी गर्न सक्नुहुनेछ भनेर सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप सिकाएको छु। साथीहरु, असार 31 गते लागिसकेपछि हाम्रो चाहिँ के हुन्छ भन्नाले डिमेट चाहिँ एक्सपायर हुन्छ। त्यही भएर तपाईहरुले यदि डिमेट एक्सपायर छ भने तपाईहरुले बुझ्न सक्नुहुन्छ कि तपाईहरुले आइपिओ भर्दा पनि तपाईको आइपिओ पर्दैन र तपाईहरुले सेयर किनबेच गर्न सक्नुहुन्न। त्यही भएर तपाईहरुले आफ्नो डिमेट एक्सपायर भएको छ भने त्यसलाई रिन्यू गर्नुपर्ने हुन्छ अथवा मेरो सेयर एक्सपायर छ भने रिन्यू गर्नुपर्ने हुन्छ। र सम्पूर्ण स्टेप मैले इजी तरिकाले सिकाएको छु, त्यही भएर भिडियोलाई इन्डसम्म हेर्नु होला। साथीहरु, तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँ रहेको छ मसँग मेरो सेयर एप। यो एपलाई तपाईहरुले ओपन गर्नुहोला। सो यहाँ तपाईहरुले मेरो सेयर एप हेर्न सक्नुहुन्छ, यसलाई ओपन गर्नुहोला। र यसलाई ओपन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ आइडी युजर नेम आफ्नो हाल्नुहोला, पासवर्ड हाल्नुहोला, पासवर्ड हालेर लगइनमा क्लिक गर्नुहोला है। यति कुरा चाहिँ तपाईहरुले गर्नुहोला र लगइन गरिसके म बाँकीको स्टेप तपाईहरुलाई देखाउनेछु। ओके, फाइनली हामी आफ्नो तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो सेयरको एपमा आइसकेको छौँ र तपाईहरुले चाहिँ होममा क्लिक गर्नु, यहाँ रहेको छ हाम्रो होम। सो यो होममा चाहिँ क्लिक गर्नुहोला। होममा आइसकेपछि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्नाले माथि हामीले एक अप्सन हेर्न सक्छौँ एउटा, यहाँ हेर्नुहोस् त, यो अप्सनमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईहरुले एकचोटि क्लिक गर्नुहोला है साथीहरू। सो यहाँ क्लिक गर्दा तपाईहरुको डिटेल्सहरू यहाँ आउँछ, तपाईहरुले जुन जिमेल आइडीबाट बनाउनु भयो सम्पूर्ण कुराहरू यहाँ आउँछ। र हामीले चाहिँ रिन्यू गर्नुपर्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने कुरा भनेको यहाँ रहेको छ। यहाँ हेर्नुहोस्, अब हाम्रो मेरो सेयरको एक्सपायरी डेट यहाँ रहेको छ 2026 4 महिना 12 गते, यानि कि मेरो सेयर अहिले एक्सपायर भएको छैन। हाम्रो चाहिँ एक्सपायर हुनेवाला के छ, डिमेट एक्सपायर हुनेवाला छ। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डिमेटको एक्सपायर डेट दिएको छ यहाँ। सो डिमेट चाहिँ 2082 3/31, यानि कि हाम्रो असार महिना 31 गते आज रहेको छ। असारको कति गते भन्नाले 5 गते रहेको छ भने असार 31 गते केही दिन मात्रै छ, त्यसपछि हाम्रो डिमेट एक्सपायर हुन्छ। र डिमेट एक्सपायर भइसकेपछि न आइपिओ भर्न मिल्छ न त आइपिओ पर्छ तपाईँले भर्दा पनि। सो यसलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। अब यसको लागि तपाईँहरूले जस्ट यहाँ रिन्यूको अप्सन हेर्न सक्नुहुन्छ, माथि यहाँ तल हेर्न सक्नुहुन्छ रिन्यू एकाउन्ट, योमा क्लिक गर्नु होला है। यहाँ क्लिक गरिसकेपछि चारवटा अप्सनहरू दिएको छ यहाँ, ई सेवा, खल्ती, आइएमई पे, एनएचसिएल। सो तपाईँहरूकोसँग जुन वालेट छ तपाईँहरूले त्यही वालेट युज गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई आइएमई पेबाट तिरेर देखाउँछु पैसा है। अब आइएमई पेमा क्लिक गरेँ। अब हेर्नुहोस् यहाँ हामीले चाहिँ अघि के भनेको थियौँ, मेरो चाहिँ डिमेट मात्रै एक्सपायर छ, मेरो सेयर चाहिँ हाम्रो डेट रहेको छ। सो डिमेटमा मात्रै क्लिक गर्नु होला। यदि तपाईँहरूको दुइटै एक्सपायर छ भने दुइटैमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ डिमेट मात्रै एक्सपायर हुन गइरहेको छ, डिमेट मात्रै, त्यही भएर म चाहिँ यो डिमेटमा मात्रै क्लिक गर्छु। यदि तपाईँको दुइटै एक्सपायर छ भने यहाँ क्लिक गर्नुहोला, यदि मेरो सेयर मात्रै एक्सपायर छ भने यहाँ क्लिक गर्नुहोला। म चाहिँ डिमेटमा क्लिक गरेँ। अब कति वर्षको लागि तपाईँले रिन्यू गर्न चाहनुहुन्छ, म चाहिँ 1 वर्षको लागि, त्यही भएर 1 लेखेँ। यदि 2 वर्षको लागि चाहनुहुन्छ भने 2 लेख्न सक्नुहुनेछ। अब यति गरिसकेपछि हेर्नुहोस् यहाँ 1 वर्षको चार्ज तपाईँको 100 रुपियाँ लाग्नेछ। अब यसै गरी 100 रुपियाँलाई तिर्नलाई तपाईँहरूले यहाँ चाहिँ प्रोसिडको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला है। यति क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँको वालेटमा मर्चेन्ट दिएको छ एनआइसी एसिया क्यापिटल भनेर, तपाईँहरूले यो तिर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको वालेटको आइडी राख्नुहोला, तपाईँको सपोज ई सेवा छ भने ई सेवाको आइडी हाल्नुहोला र आफ्नो पिन हाल्नुहोला, एम पिन जुन हुन्छ 4 अङ्कको त्यो हाल्नुहोला है। अब आइएमई पेबाट गर्दैछु। आइएमई पेको वालेट भनेको हाम्रो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ र पिन हाल्नुपर्ने, यो दुईवटा कुरा हाल्नुहोला तपाईँहरूले। साथीहरू, यति कुरा गरिसकेपछि तपाईँहरूको चाहिँ के हुन्छ भन्नाले तपाईँले प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ चाहिँ एउटा ओटिपीको अप्सन आउँछ र तपाईँले जुन वालेट चलाउने हुन्छ त्यो फोन नम्बर, जुन तपाईँले नम्बर हाल्नुभएको त्यो नम्बरमा एउटा मेसेज आउँछ। त्यो ओटिपी चाहिँ तपाईँले यहाँ चाहिँ हालेर कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ ओटिपी हालेर कन्फर्ममा क्लिक गरेर तपाईँलाई देखाउँछु है। ओके, कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ जस्ट केही अप्सनहरू आएको छ, पेमेन्ट सक्सेसफुल भनेर। हाम्रो चाहिँ जे होस् डिमेट चाहिँ यहाँ भेरिफाइड भइसक्यो, हामीले चाहिँ डिमेटको 100 रुपियाँ तिरिसकेको छौँ हामीले। र त्यसपछि तपाईँहरूको वालेट फेरि तपाईँहरूले चेक गर्नुहोला कि तपाईँको त्यो एक्सपायरी डेट आयो कि आएन भनेर फेरि हामी चेक गर्नेछौँ मैले। अब तपाईँले पिडिएफ डाउनलोड गर्न चाहनुहुन्छ भने पिडिएफ डाउनलोड पनि गर्न सक्नुहुनेछ। माथि पिडिएफ डाउनलोडको अप्सन दिएको छ, तर म पिडिएफ डाउनलोड गरेर राख्छु एकचोटि। यहाँ माथि हेर्न सक्नुहुन्छ पिडिएफ डाउनलोडको अप्सन दिएको छ, तपाईँहरूले यहाँबाट क्लिक गरेर पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। अब चाहिँ हामी चेक गर्छौँ है। यति गरिसकेपछि जस्ट हामीले चाहिँ यहाँ तल अप्सन डन दिएको छ, योमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्नुहोला र फेरि हामी ब्याक आइसकेको छौँ हाम्रो मेरो सेयरको चाहिँ एप्लिकेसनमा। अब चाहिँ यो अपडेट भयो कि भएन फेरि हामी चेक गर्नको लागि फेरि यहीँ जान्छौँ। सो यहाँ म एकचोटि क्लिक गर्न गइरहेको छु। सो यहाँ क्लिक गरिसक्दा अब हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ डिमेटको एक्सपायरी डेट चाहिँ बढिसक्यो। अघि हाम्रो कति थियो भन्नाले 2082 साल थियो भने अहिले हेर्न सक्नुहुन्छ हाम्रो डिमेटको एक्सपायरी डेट 2083 साल असार महिनाको 32 गते थियो।
यो मैले आइएमई पेबाट किन गरेँ भन्नाले आइएमई पेबाट गर्ने बित्तिकै यहाँ चाहिँ डिमेटको एक्सपायरी डेट अपडेट भइसक्छ। यदि तपाईँ ई सेवा खल्तीबाट गर्नुहुन्छ भने यहाँ चाहिँ अलिक टाइम लाग्दो रहेछ। ई सेवाको त कुरै नगरौँ, ई सेवाबाट निकै नै एक दुई दिन जति लाग्दो रहेछ अपडेट गर्न। त्यही भएर म चाहिँ आइएमई पे सजिलै छिटो अपडेट हुँदो रहेछ, त्यही भएर म चाहिँ आइएमई पे युज गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डिमेट चाहिँ रिन्यू भइसकेको छ। सो यति भइसकेपछि तपाईँहरूको डिमेट रिन्यू भइसक्यो। अब चाहिँ तपाईँहरूले मजाले आइपिओ भर्न सक्नुहुन्छ, किनबेच गर्न सक्नुहुन्छ। यदि तपाईँले यो डिमेट रिन्यू गर्नु भएन भने तपाईँको यहाँ चाहिँ फ्रोजन हेर्न सक्नुहुन्छ, फ्रोजन लेखेको आउँथ्यो क्या तपाईँको डिमेटमा। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, भिडियो मन पऱ्यो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।